येशूको साथमा क्रूससम्मको यात्रा आज 38औं दिन। सबै मानिससँग मिलापमा बस्नु। मत्ती 5 अध्यायको 38 देखि 48, रोमी 12 अध्यायको 9 देखि 21, भजन सङ्ग्रह 15 नम्बर। मदर टेरेजाले भनेकी छिन्, यदि हामीमा मिलाप छैन भने त्यो हामी एक अर्काका हौँ भन्ने कुरा भुलेकाले गर्दा नै हो। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हिब्रू 12:14। परमेश्वरको आज्ञा हामीलाई दिएको उहाँको बोलावट हो र हामी उहाँका आज्ञाहरू पालन गर्न बोलाइएका छौँ। ती बोलावटमध्ये एउटा दुष्टताले कुरूप बनाएको संसारमा मेलमिलाप गराउनेहरू बन्नु हो। येशू हामीलाई मेलमिलाप गराउनेहरूको रूपमा चाहनुहुन्छ र हामीले त्यो कुरा बुझ्नुपर्छ। यो आज्ञा पालन गर्नु नै हाम्रो पहिचान हो। येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मत्ती 5:9। मिलाप परमेश्वर हुनुभएकाले हामी त्यस्तै छवि बोकेर जिएका उहाँ चाहनुहुन्छ। हामी एक अर्कासँग लडाइँ गर्न बोलाएका होइनौँ। हामी झगडालु, असहमत, अप्रसन्न र आक्रामक बन्दै विष उकल्नेका निम्ति यस पृथ्वीमा आएका होइनौँ। न त हामी तितोपन र दुःख कतिसम्म रोप्न सक्छौँ भनी हेर्नका निम्ति नै तल पठाएका हौँ। येशूका चेलाको रूपमा हामी शान्ति र मिलाप फैलाउन बोलाएका छौँ। हामीले यहाँ अरूसँग मिलापमा बसेर यो काम गर्नुपर्छ। मिलाप गराउनु ईश्वरीय काम हो। शान्तिको अर्थ मेलमिलाप हो र शान्ति र मिलापका कर्ता परमेश्वर हुनुहुन्छ। ख्रीष्टले उहाँका मानिसहरूलाई यही महान कार्य गर्न बोलाउनु भएको छ। हामी पहिलो कदम चाल्न बोलाएका छौँ। हामीलाई यो सुरु गर्नु भनिएको छ। हामीले झगडाको साटो यो मिलाप सबैतिर होस् भनी हर प्रकारले प्रयास गर्नुपर्छ। हाम्रा जीवन शान्ति र अनिश्चितताले भरिएको छ। हाम्रो जीवन पल पल र आँधी बेहरी अनि अव्यवस्थाले भरिएको छ। यहाँ नै हामीले क्रिस्चियनहरूको रूपमा कदम बढाउनुपर्छ। शान्तिले सबै कुरामाथि राज्य गर्नुपर्छ। हाम्रो शत्रु कोही पनि होइन, तर यदि हाम्रा शत्रुहरू छन् जस्तो लाग्छ भने हामी तिनीहरूलाई प्रेम गर्न बोलाइएका छौँ। सन्त पावलले हामीलाई यो महत्त्वपूर्ण सत्यता स्मरण गराउँछन्। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस। अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर। कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। रोमी 12 अध्यायको 14 देखि 18। यसको अर्को पक्ष यो हो कि परमेश्वर हाम्रा व्यक्तिगत कुराहरू समाधान होस् भन्ने चाहनुहुन्छ। हाम्रा व्यक्तिगत कुराहरूमा परमेश्वरले ठुलो चासो राख्नुहुन्छ। येशूले यस्तो शिक्षा दिनुभएको हामी पाउँछौँ कि यदि हाम्रो आराधनामा ढिलै हुन्छ भने पनि हामीले पहिले आफ्नो अप्रसन्नता हटाउनुपर्छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मत्ती 5 अध्यायको 23 र 24। यो कुरा बुझेर हामी सबैजनासँग मिलापमा बस्ने कोसिस गरौँ। यो लेन्टको समय परमेश्वरले हाम्रो निम्ति त्यसो गर्न बनाउनु भएको समय बन्न सक्छ। हामी मतभेदहरू हटाउँ। यदि हामीले कसैलाई क्षमा दिनुपर्ने छ भने क्षमा दिउँ। यदि हामीले क्षमा माग्नुपर्छ भने क्षमा मागौँ। के कुनै शङ्का हटाउनु पर्ने छ? त्यो हटाउनुहोस्। हाम्रा सम्बन्धहरूमा शत्रुता वा तितोपनको कुनै बादल नलागोस्। ख्रीष्ट हामी सबैका निम्ति, सबैलाई प्रेम गर्न, सबैलाई बचाउनको निम्ति मर्नुभयो। आऊ हामी मनन गरौँ, के म मानिसहरूलाई दोष लगाउँछु? के म नचाहिँदो गफसफ गर्दछु?
के म अरूका गुप्त कुराहरू प्रकट गर्दछु? के म मित्रहरूबीच र मण्डलीमा विभाजन ल्याउने कारण बनेको छु? के मैले कुनै व्यक्तिप्रति तितोपनको भावना राखेको छु? के मैले सबैलाई क्षमा दिएको छु? के मैले मेरा शत्रुसँग मिलाप गरेको छु? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। अरूसँग जस्तोसुकै मतभेद भए पनि म कुनै व्यक्तिप्रति गुनासो राख्ने छैन। म परमेश्वरले मलाई क्षमा गर्नुभएको छ र मैले पनि अरूलाई क्षमा गर्नुपर्छ भनी याद गर्नेछु। म सबैसँग मिलापमा बस्नेछु र तिनीहरूसँग अझ राम्रो सम्बन्ध बनाउने कोसिस गर्नेछु। आओ हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो मैले पालन गरेको लेनकाल मध्ये सबैभन्दा आशिषित भएको छ। म तपाईँको ज्ञानमा आत्मिक रूपमा नयाँ भएको महसुस गर्दछु। तपाईँ पहिलेको भन्दा अहिले मेरो नजिक हुनुभएको र तपाईँको प्रेमले मलाई ढाकेको म महसुस गर्दछु। म मेलमिलाप गराउने व्यक्ति हुनुपर्छ भनी स्मरण गराउनु भएकोमा म तपाईँलाई धन्यवाद दिँदछु। मलाई कृपा गर्नुहोस् ताकि म सबैलाई प्रेम र आदर गर्न सकूँ र सबैको मित्र बन्न सकूँ। येशूको प्यारो नाउँमा म प्रार्थना गर्दछु, आमेन।